साथीहरू, यो मेरो पुरानो किचन, मेरो पहिला पुरानो किचन यस्तो थियो। मैले अब यसलाई अलिकति तोडफोड गराएर अलिकति नयाँ बनाउने प्रयास गर्दैछौँ। यो सबै रेकहरू निकालिसक्यो। ल यस्तो थियो हेर्नुहोस् न पहिला। अब यहाँ हाम्रो गोरे दाइले गर्नुभएको सबै यसरी सबै भत्काएर त्यसमा रेकहरू ल्याएर यसरी जोड्दैछौँ, बनाउँदैछौँ। हेर्दाखेरि त राम्रै थियो कि, तर एकदमै कमजोर भइसकेको थियो। अब अलिकति पुरानो घरको ड्रहरू अलिकति भत्किसकेको थियो, त्यसैले फेरि हामीले त्यसलाई अलिकति नयाँ बनाउने कोसिस गर्दैछौँ। अब यो के कस्तो हुन्छ
ठ्याक्कै यति रहेछ, एक फिट रहेछ,
सबै पुरा भइसकेपछि तपाईँहरूलाई देखाउने नै छु।
एक फिट मात्रै छ।
पुरानो किचन पनि मैले भिडियो बनाएर राखेको थिएँ, तर खै के भयो भयो सबै कसरी कसरी मेरो भिडियोहरू आफै हिजो आज मिस्टेकले डिलिट हुने गर्छ।
हुन्छ नि, महिना लड्छ तर माथि छुँदैन। ए त्यसको माथि के राख्नु मिल्दैन।
यस्तो थियो साथीहरू पहिला। अब यस्तो किचनलाई हामीले के कस्तो प्रकारले परिवर्तन गरेको छौँ भनेर तपाईँहरूले भिडियो हेरेर कमेन्ट दिनुहोला है त साथीहरू। पहिला यसरी हामीले यहाँ बनाउँदैछौँ।
ठ्याक्कै यति रहेछ, एक फिट रहेछ,
अब सबै सिलिङहरू, टाइल्सहरू, तलको फ्लोरहरू सबै फेर्ने विचार गरेको त थियौँ, तर त्यस्तै त्यस्तै भयो।
यहाँ एक फिट मात्रै छ। हुन्छ नि, महिना लड्छ तर माथि
सबै पुरा त फेर्न पाएनौँ, तर हेर्दै गर्नुहोस् भिडियो के कस्तो छ।
छुँदैन। ए त्यसको माथि के राख्नु मिल्दैन।
त्यो किचन बनाउने बेलामा चाहिँ नि यहाँ रहर भेनाजुले पाइप जोडिदिनु भएको थियो। नेपालमा जस्तो हामीले बाहिरै भाँडासाँडा माझ्ने, बाहिरै खाना पकाउने यसरी बन्दोबस्त गरेको थियौँ। निकै अप्ठ्यारो गाह्रो गाह्रो नै परिएको थियो। एक हप्ता 10-12 दिन चाहिँ बाहिरै पकाउने, कहिले टेकअवेबाट मगाएर खाने समस्या भएको थियो। तर जे होस् टर्यो। अहिले त किचन देख्दाखेरि खुसी रमाइलो लाग्छ। ल त्यसरी नै हामीले यहाँ बनाउने प्रयास कोसिस गर्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिनुहोला। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल बजाइदिएर आफ्नो सल्लाह सुझाव पनि दिन पनि विनम्र अनुरोध गर्दछु है साथीहरू। ल साथीहरू, मेरो किचन लगभग लगभग कम्प्लिट भइसकेको छ। यस्तो भयो है, मेरो किचन राम्रो बनाइदिएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। यही भिडियो हेरेर म उसको मोबाइल नम्बर दिनेछु। एकदम मेहनतिलो, राम्रो के व्यवहार हैन, विदेशी भए पनि बोलीचाली यसो गर्दाखेरि यसो राम्रो हुन्छ, यो गर त्यो गर भनेर उनीहरूको हुन त कामै त्यही हो, तर सल्लाहहरू व्यवहारहरू होइन। अब हामीलाई पनि पैसा दिएर नै काम गराउनु छ, पैसा नै लिएर उसले पनि काम गर्नु छ, तर सबैभन्दा राम्रो बोलीचाली होइन, व्यवहार, उसको त्यसमा मिठास भयो भने चाहिँ नि आफूलाई पनि खर्च गरेको जस्तो महसुस नहुने कि। मलाई त त्यस्तै लाग्छ क्या साथीहरू, कुनै पनि दोकानहरूमा गयो भने पनि होइन, अब त्यहाँ राम्रो व्यवहारले बोलिदियो, त्यस्तो गर्यो भने चाहिँ नि आफूलाई पनि कति राम्रो लाग्ने कि, किनम किनम त्यही पसलमा जाउँ जाउँ लाग्छ नि, जहाँ पनि पैसा नै दिएर नै लिने हो होइन। त्यसमाथि झन् बोली पनि मिठो भएन भने त कहिले पनि फर्केर नजाउँ जस्तो लाग्छ कि मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो हुन्छ, आफ्नो आफ्नो व्यवहार हो। मिठो बोली राम्रो यताउता छ भने त घरिघरि त्यही पसलमा पनि जानु मन लाग्छ कि। ल हेर्नुहोस् त, यहाँ पनि यस्तो बनाइदियो कुनामा, कस्तो नराम्रो खाली थियो नि है, यस्तो राम्रो बनाइदिएको छ कुनामा। अनि यो चाहिँ नि बेला बेलामा पानीको समस्या आउँछ कि यहाँ चाहिँ, तल गुड्किने खालको बनाइदिनु ल भनेर भनेको छु। यो निकाल्न मिल्छ, यसलाई निकाल्न मिल्छ। केही समस्या आयो भने यो पानी त्यो यहाँनिर पानीको छ कि हाम्रो, त्यसमा बेला बेलामा अब त्यही हो पुरानो घर अनि समस्या आइबस्छ कि साथीहरू। त्यही त यो हाम्रो यो जुन यो किचन बनाइदियो, यो मान्छेको मोबाइल नम्बर चाहनुहुन्छ भने तपाईँहरूलाई मोबाइल नम्बर दिन सक्छु। यहाँ पनि यस्तो मजाको बनाइदिएको छ, राम्रो। अब सामानहरू मजासँग पछि म सजाएर कम्प्लिटली तपाईँहरूलाई देखाउने छु। म हिजो त्यत्तिकै काममा गएको थिएँ यहाँ र बिनाजुले अलिकति यहाँ सामान राखिदिनु भएको रहेछ। यहाँ थालीथिङ्गै छ, मिलाएको छुइनँ, सबै ट्रक खाली नै छ, यसरी सबै खाली नै छ। यता अनि यता पनि यस्तो सिङ्कको यतापट्टि यहाँसम्मै लगाएँ कि मैले यसपालि ड्र कुनासम्म। पहिला दुईवटा थियो, अहिले तिनवटा लगाएँ, पहिला दुईवटा मात्रै थियो, त्यो परेसम्मै लागि लगाइदिएको मैले तिनवटा सामानहरूको लागि। र त्यही भएर त्यो भाँडाहरू राख्ने यताउति तिनीहरूलाई मिल्दैन कि भनेर सिङ्कको यतापट्टि राख्यौँ हामीले, यता देब्रेपट्टि, सधैँ दाहिनेपट्टि हुन्छ नि प्रायः गरी, यसरी राख्यौँ। अनि यस्तो देखिएको छ किचन अहिले। यताबाट हेर्दाखेरि यस्तो देखिएको छ। मलाई चाहिँ यो चाहिँ नि साह्रै मन पऱ्यो कि साथीहरू, माथि कस्तो वाङ्गै थियो कि यो फ्रिजको माथि धुलो वाङ्गै राम्रो थिएन, अनि राम्रो बनाइदियो। यहाँ पनि यसरी राम्रो बनाइदिएको छ। ल अब म फुर्सदमा सबै सजाएर मिलाएर के कस्तो हुन्छ फेरि तपाईँहरूलाई देखाउने छु नि है साथीहरू। यो तलको टाइल्समा पनि वाटरप्रुफवाला त्यो राख्ने भनेको छ। हेरौँ, अझै कम्प्लिट राम्रोसँग भएको छैन, अझै राम्रोसँग कम्प्लिट भएर सजाएर म तपाईँहरूलाई देखाउने नै छु है साथीहरू। अहिलेलाई यति नै। ल साथीहरू, मेरो किचन कम्प्लिट भयो, सबै पुरै कम्प्लिट भइसकेको छ। मैले यसरी भुइँ पनि चेन्ज गरेँ, यसरी साह्रै नराम्रो देखियो कि साथीहरू, सबै त्यो भइसकेपछि त अनि फोहोरो फोहोरो जस्तो देखियो। अनि यो टाइल्स पनि चेन्ज गर्नुपर्ने रहेछ भने जस्तो भयो पछि त, अलिक कस्तो पुरानो पुरानो जस्तो, पुरानो त पुरानै देख्दो रहेछ कि। भेनाजुले त फेरौँ भन्दै हुनुहुन्थ्यो, यो सिलिङ पनि टाइल्स पनि। अनि त्यस्तै हो, अलिक बजेटले पनि साथ नदिएको, त्यसैले गर्दाखेरि ठिकै छ, चल्छ अलिक दिनसम्म। यो ड्रर चाहिँ एकदमै थोत्रो भइसकेको थियो कि, अनि यो खाली नै छ यहाँनिर। अब डिसवास ल्याउने रहर छ, हेरौँ अब क्रिसमसतिर सेलमा लाग्यो भने ल्याउँला। एउटा रहर मात्रै हो, त्यति आवश्यकता छैन है, एउटा रहर पुरा गर्नुको लागि मात्रै भनेर सोच्दैछु। अनि यहाँनिर पुरै मजाको बनाइदिएको छ, धेरै भएको छ साथीहरू। आजकल त कता कता राख्ने के के राख्ने खाली खाली जस्तै नै भइसकेको छ।
राम्रो भएको छ आजकल त, ढुक्कै भयो रहर दिदीलाई सामान राख्नको लागि। यहाँ माथिसम्म यसरी राखेको छु टिफिनहरू। अनि माथि उ त्यो त्यसरी ग्याप नै भयो, पहिला पनि ग्याप थियो, यसरी नै ग्याप भयो। अब यसमा एउटा बाबुले चाहिँ नि बकेटहरू ल्याएर राख्नु पर्ला मामु भन्दैछ, त्यसै गर्नु पर्ला। यो त तपाईँहरूलाई पहिला पनि देखाएको मैले, यसरी हालाथाली थिङ्गै छ अलिअलि यसरी राखेको छु स्टोर, सानो सानो सामान राख्नको लागि ढुक्क भयो। अब त यो यसरी निस्किन्छ। यो तपाईँहरूलाई थाहा भएकै कुराहरू हो होइन, पहिला देखाएको थिएँ मैले। यो फ्रिज ग्रे कलरको भएर चाहिँ नि हामीले त्यही कलरकै गर्नु डिसाइड गरेको कि भेनाजु र मैले। यहाँ यसरी उसहरू राखेको छौँ ड्रिङ्क्सहरू अलिअलि हल्का हल्का। भेनाजुले त हिजो आज खानुहुन्न, छोड्नुभयो, त्यही भएर रहर दिदी निकै खुसी खुसी छ हिजो आज। थुप्रै भयो बिचरा छोड्नु भएको त 4-5 वर्ष नै भइसक्यो। अनि यहाँ यसरी सजाएर राखेको छु। अहिले त माथि हेर्नु न सबै खाली खाली जस्तो भइसक्यो। ल है रहर दिदीलाई गिफ्ट पठाउनु है यहाँनिर। यो खाली खाली सामानहरू ड्रहरूमा सामान भर्नु पर्यो। ल अब नयाँ किचनमा सामान राख्नुको लागि मलाई गिफ्ट पठाइदिनु पर्यो भाइ बहिनीहरूले। ल माथि पनि खाली नै छ, तपाईँहरूले पठाइदिएको गिफ्ट राख्छु म यहाँनिर। ल भर्खर कहाँबाट आएर तपाईँहरू देखाउँदैछु। यो चाहिँ नि अस्ति पनि मैले देखाएको थिएँ, यो नयाँ फ्यान लगाइदिएको। चुल्हा त यो पुरानै हो, भर्खर भर्खर हामी सर्दाखेरि चेन्ज गरेको, बिग्रिएको थियो अनि त्यतिखेर चेन्ज गरेको। यहाँ मुनि पनि छ, ड्र त थुप्रै भयो के, अहिले त राम्रो भएको छ, जतासुकै जे राख्ने पनि मिल्ने के, मजाको भएको छ क्या अहिले त। यसरी मिलाएर राखेको छु मैले, भ्याउँदिनँ, एक्लै गर्नुपर्छ, भेनाजुले सघाइदिनुहुन्छ, सघाउन त बिचरा। यो यता चाहिँ नि यो यसरी लिक्विडहरू राखेको छु यसरी यहाँनिर। ल यस्तै छ है रहर दिदीको किचन। तपाईँहरूलाई कस्तो लाग्यो? अझै यहाँ के के चेन्ज गर्नुपर्ने छ, के के बनाउनु पर्ने छ, यसो सल्लाह सुझाव दिनुहोला, मेरो भिडियो हेर्नुहोला र साथ सहयोग गर्नुहोला। यता पनि यसरी भाँडाहरू राखेको छु, खत्राम खुत्रुम खत्राम खुत्रुम कति चाहिन्छ है हामीहरूलाई चाहिँ, ठाउँै भरि भराउ नै हुने के यसरी छ। यता मसलाहरू यहाँ राखेको छु, यहाँ काँटा चम्मच, त्यसपछि यहाँ पनि चक्कु सक्कु यताउति खत्राम खुत्रुम, त्यसपछि यहाँ मसला यताउति खत्राम खुत्रुम। यहाँ त खाली छैन रहेछ। ल यहाँ त केही पठायो भने राख्न नमिल्ने रहेछ है साथीहरू। ल माथि माथिको ठुल्ठुलो राज मात्रै खाली छ। ल गिफ्टको इन्तजारमा बस्दै रहर दिदी है त। अनि माथि पनि यसरी सजाएको छु, यहाँनिर यसरी सजाएको छु माथि, यसरी बोतलहरू, दाल अनि यसो मिलाएर सजाएको छु। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ मेरो किचन भन्नुहोला है त।